कहिले हारिन्छ, कहिले जितिन्छ, रमाइलो। आज
जितेकै होइन कि एकचोटि।
तिम्रो त हिसाब बुझ्ने मान्छे छैनन्
हिसाब बुझ्ने मान्छे कसले? कस्तो यार, एक एक भन्नुपर्छ। हेलो।
ओ।
हजुरको भला हेरी यता देखाउनु मलाई आजै।
मम्मीले आशीर्वाद दिनुभएको थियो नि त जित।
आमा बाउको आशीर्वाद त लाग्छ नि त।
Good morning.
Good morning, good morning सबैजनालाई। मलाई काम जानको हतार म्याडमजी।
हाम्रो बिहान बिहान है जहिले हतार हुन्छ।
हतार हुन्छ, तर पनि मेरो बिचरा बुढी है उठेर मेरो लागि खाजासाजा बनाइदिन्छन् क्या अब हुन्छ नि।
के गर्नुहुन्छ अनि?
Thank you. अब यस्तो माया गर्ने बुढी पाएपछि त अनि कमाउनु जानु मन लाग्ने क्या फेरि अरे।
त्यही कमाउनु जानु होला भनेर कि माया गरेको। कमाउने मान्छेले माया नै गर्नु पऱ्यो होइन त गाइजहरू?
बात तो सही है।
अब टी सर्टहरू खै, यो खै, त्यो खै हुनु। आफ्नो चिजहरू आफै सम्हालेर राख्ने, आफै खोज्ने हो कि।
ए हरि हजुर।
घरमा हुँदाखेरि मम्मीलाई, यहाँ आइसकेपछि मलाई। मम्मी, यो बच्चाले स्याहारेर स्याहार्नु भएको हजुरले, अहिलेसम्म मैले स्याहार्नु सकेको छैन। तातो पानी पिउनु, त्यहाँ पानी छ हुन्छ। बनाउनु भ्याउँदैन। मैले चाहिँ बेबीलाई परोठा बनाइदिनु है।
अहिले चाहिँ मलाई काम जानको लागि हतार छ, 25 भइसकेको छ। अनि आजको भ्लगमा के हुँदैछ, कस्तो हुँदैछ, के हुँदैछ, के हुनेवाला छ भन्ने कुराहरू त अलिकति टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। आजको बिहानीको सुरुवात भइसकेको छ हाम्रो। अनि बुढीले चाहिँ सधैँ मलाई बिहान तातो पानी दिन्छन्, तातो पानी लिँदैछु। त्यसपछि खाजा खाएपछि फेरि म भाग्छु। आज चाहिँ बुढीको छुट्टी छ। यस रुममा आउँदा चाहिँ अब खाना पाएको हुन्छ, रेडी हुन्छ। र आज चाहिँ अलिकति हतारै हुन्छ, किनकि आज फेरि साँझ गेम छ कि गाइस, आमाको साथी आज फेरि। आज फेरि म आज आमाको साथी जानेछु। आज पनि रमाइलो हुनेवाला छ र आजको भ्लग अलि इन्ट्रेस्टिङ हुनेवाला छ। सो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। चुरा बाल पनि यहाँको पानीले पुरै बाल झार्ने हो। साउदी कतारमा बरु त्यस्तो भएको थिएन हो मेरो बाल, यहाँ चाहिँ यस्तो झर्न थाल्यो कि अब उमेर हुन थालेर नि हो कि है के हो, तर जापानमा चाहिँ लास्टै बाल झर्दो रहेछ हौ यहाँको पानीले। के हो र जापान हुनेले कमेन्ट गर्नु त गाइस।
ए बेबीको खाजा रेडी भइसक्यो, दुईवटा परौठा। अनि बेबीले चाहिँ अलिकति आफ्नो हेल्थको लागि पनि आजकल ख्याल राख्नुहुन्छ के।
आजकल हो।
मिठो छ ओइसी।
Thank you. यो चाहिँ च्याउ हो भाइ।
लाग्यो। ए हिजोको तरकारी।
हिजो बुढीले हात चाटेको चाटै भयो।
लास्टै मिठो पकाउनु हुन्छ बेबीले। लास्टै मिठो पकाउनुहुन्छ कि खाना त फेरि पकाउन अलि अल्छी मान्नुहुन्छ। तर होइन, आजकल चाहिँ बेबीले धेरै पकाउन थाल्नुहुन्छ। मैले आजकल पकाएकै छैन। रुममा आउँदाखेरि टक्क खानासाना पकाएर राख्नुहुन्छ है।
अनि आयो खायो, आनन्द छ,
आनन्द छ,
आनन्द छ मलाई त गाइज।
परे परे। मम्मीले खाटा बसेर बुहारी ल्याइदिएपछि खाटा बसेर खाने भनेको यी बुहारी खाटा बसेर खाइछि र।
म घर गएपछि मम्मीलाई नि एक दिन दुई दिन त राख्छु नि त खाटा।
अझ एक दुई दिन।
होइन, अब सधैँ बस्ने कुरा त अब नेपालमा त्यस्तै छ, अब विदेश त आउनै पर्यो। आजको मेरो काम भनेको हामी एक हप्तासम्म पुरै रुम लथालिङ्गै हुन्छ होइन। म रुमहरू मिलाउने, खानासाना पकाउने, सब सरसफाइ मेरो आजको काम भनेको। कपडाहरू धुने, सुकाउने, त्यतिमै बित्छ गाइस। सरको चाहिँ सरले के के भन्नुभयो अघि? तपाईँको आजको के के छ?
मेरो आज छ धेरै।
2,000 years later.
म चाहिँ अहिले गाइस कामबाट निस्किसकेँ। कामबाट निस्केर अहिले चाहिँ ट्रेनको वेटिङमा हो। अब ट्रेन पनि लगभग लगभग आउने आउने बेला भइसकेको छ।
2 hours later.
Hi guys, बेबीको चाहिँ रुममा आएर खाना खाने टाइम भइसक्यो। आज चाहिँ मैले दाल र अचार बनाएको थिएँ। घिउ खराइदिएँ है।
लाजवाब। गोर्खे चटनी सहित।
गोर्खे चटनी अनि तारक मेहताका साथ।
यो त अलवेज हो नि।
हामी चाहिँ टिभी सिरियल तारक मेहता हेर्दै खाँदा खाँदै गर्छौँ जहिलेसुकै, होइन?
घरदेखि नै यस्तै हो।
घरदेखि। मैले चाहिँ तारक मेहता हेर्थेन, बेबी आइसकेपछि हेर्न थालेको तारक मेहता।
नत्र त अर्कै धन्ता न न न न धन्ता न न न न धन्ता।
सिरियल चाहिँ हेर्थेँ मैले। केटीहरूको सबैको फेभरेट नै त हो सिरियल। सिरियल नहेर्ने को हुनुहुन्छ? सबैले हेर्नुहुन्छ।
पुरा भिडियो हेर्ने के लिए फलो कीजिए, पेज को फलो कीजिए।
पहिला थिएन यस्तो, पछि राख्न थाल्यो क्या।
बनाउने गर्छ।
बेबी चाहिँ कामबाट थाकेर आएर फ्रेस हुनुभयो अनि खाना खानुभयो। अब सर बल खेल्न जाने रे, एकछिनपछि बल खेल्न जाने भनेर भन्दै हुनुहुन्थ्यो। दुईजना भयो, दुईजना अब खर्च त्यस्तै छ अब जापानमा, होइन? रासन त्यस्तै महँगै।
अति गाह्रो क्या जापानमा सर्भाइभ गर्नु। अरू देशहरूमा बरु म अब साउदीमै बस्दा पनि 35-40 हजार बचाउँदा नि ल 1 लाख रुपियाँ कमाउने ठाउँमा जान पाएँ कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो। अहिले 1 लाख रुपियाँ कमाउने ठाउँमा आएँ, 1 लाख रुपियाँ नि कमाउँछु, तर खै त पैसा।
त्यो सबको त्यही नै हो क्या।
यो सबको दुःख त्यही रहेछ क्या। लास्टमा सोचिन्छ गाइज होइन, यति पैसा कमाउने ठाउँमा गएपछि यति चाहिँ बचाउँछु होला भन्ने सोचिन्छ, नरहेछ।
जति धेरै स्यालेरी त्यति धेरै खर्च।
खर्च के?
खर्च भन्दाखेरि पनि यहाँको त्यो रुल्सहरूले गर्दाखेरि अति नै गाह्रो।
अति गाह्रो,
कमाएको छ त्यही यताउति सब काट्छ, बाँकी रह्यो त्यति पैसाले खाना खर्च र रुम भाडाहरू तिर्दै महिनाको ल स्यालेरी आएको महिनाको बिचतिर हुँदाखेरि खाली भइन्छ।
बिचतिरै कि बिच नहुँदै।
बिचतिर कि बिच नहुँदै त्यस्तो छ अहिले सिचुएसन।
गाह्रो छ लास्ट, अति गाह्रो क्या।
के भन्दै थियो भनेपछि यो बल खेल्नेहरूको वाइफको पीडा चाहिँ होइन, छुट्टै छ के, छुट्टै छ।
के के पीडा खाँदै भन न तिमीलाई।
पीडा हुन्छ नि धेरै।
के के
केही भइहाल्यो कि, ल लड्यो कि।
कोसित लड्ने?
खेल्दा खेल्दै लड्यौ कि, लोट्यौ कि, अनि टाइममा घर आइदिँदैनौ।
लोट्ने,
ए भर्खर हिँडे हिँडे भन्ने झुट त्यस्तै बोल्ने फेरि।
त्यही हो त। ए म झुट चाहिँ बोल्दिनँ है बेबी, मलाई झुट चाहिँ बोल्न मिल्दैन।
बोल्दैन खुबै।
म कहिले झुट बोलेँ?
ल त्यस्तो झुट नबोले नि आए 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 भन्ने, अनि अब त्यो अब आउँछु भनेर आएको चाहिँ खोइ त नि, अनि अब आउँछु अब हिँड्ने बेबी भन्नुहुन्छ नि त्यसपछि।
अब आउँछु त भनेर
अनि आउँदाखेरि चाहिँ कतिखेर आउनुहुन्छ तपाईँ?
मलाई मत फसाऊ। अघिल्लो भ्लगमा म टाइममा आएको छु।
अघिल्लो भ्लगमा मात्रै हो गाइस टाइममा आएको, नत्र सुमित सर आज देखिन्छ नि त, आज कति बजी आउनुहुन्छ भन्ने थाहा हुन्छ नि त।
आज त अति ढिलो आउनु।
त्यस्तै हो गाइस। कहाँ यहाँ बुढीले चाहिँ यहाँ खाना पकाएर कुरेर बस्ने है, अनि बुढा चाहिँ 12 बजे 1 बजे आएर को खुसी हुन्छ भन्नु त, को खुसी हुन्छ हौ?
ल ल ल, अब पहिला जम्मै आमाहरूको
फेरि जितेर आउनु त, अरू फेरि हारेर हो क्या आउने, हारेर आन्छौ
होइन के कहिले ल जितेर नि त आऊ त ल यस्तो कुराहरू अहिले त लास्ट फसाइदिनु के हेर्नु त गाइस।
लगातार गाइस, लगातार 3-4 चोटि हारेर आइसक्नु भयो तपाईँ।
आज जितेर आउने हो का। अब खेल एउटा खेलबाटै गाउँको ठाउँबाट अब खेल्दै खेल्दै अब देखायो नि त अलिकति मेरो गाउँको भ्लगहरू, गाउँमा खेल्दै हिँडेको भ्लगहरू आउँदाखेरि अब तपाईँहरूले एकदमै माया गरिदिनु भयो। र अहिले फेरि जापान आएर पनि समय मिलाएर खेल्नै हिँड्दै गर्दाखेरि अब झन् मन पराइदिइराख्नु भएको छ। यहाँको अब स्ट्रगल लाइफ सँगसँगै अलिकति खेल र रमाइलो पनि हजुरहरूलाई देखाउँदैछु। अब त्यो स्ट्रगल लाइफ त म तपाईँहरूसँग खासै केही कुराहरू सेयर गरेको छैन। अब चाहिँ बिस्तारै मेरो स्ट्रगल लाइफ पनि म सेयर गर्दै यहाँको अब स्टुडेन्टहरूले जापानको लाइफमा भोग्नु परेको पीडाहरू चाहिँ बुढीलाई सबै कुरा थाहा नि त, किनकि मेरै बुढीले पनि त्यो स्टुडेन्ट लाइफ चाहिँ पार गरेर अहिले चाहिँ यहाँसम्म आएको हो। र त्यो कुराहरू बिस्तारै म तपाईँहरूलाई सबै कुराहरू सेयर गर्छु। जापानमै भएका भाइ बहिनीहरूलाई चाहिँ के के गल्तीहरू नगर्यो भने, के के कुराहरूमा ध्यान दियो भने चाहिँ जापान लाइफ जिउनलाई अलिकति सहज हुन्छ। सो त्यो बारेमा चाहिँ हामी फेरि बिस्तारै कुरा गर्दै जानेछौँ। भिडियोलाई चाहिँ माया गर्दै गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो युट्युब च्यानललाई के गर्ने अरे बुढी?
सब्सक्राइब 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 हुन नभुल्नु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
माया गर्नु पऱ्यो।
1 hour later.
आएर बल पहिलोचोटि छ हो। ओइ रेफ्री है, इमान्दारपूर्वक भाइ मार्यो त पहिला।
ल है गाइस, अहिले चाहिँ हामीले 28,000 जितेर बसिसकेका छौँ। गेम अर्को म्याच सुरु भएको यहाँ चाहिँ हुँदैछ। अघिको 28,000 चाहिँ हामीले मारियो होइन त दाइ? 28,000 मारिएन त? अब पनि मारिन्छ क्या, यस्तै खेल्यो भने त केटाहरू खाइहाल्यो है। अन्त सन्तोष भाइ सर्भिसमा, ओसाकाको केटीहरू पछि लगाएर यहाँ बर्बाद छ यो भाइलाई। ब्लक त राम्रो थियो। तातेको छ है अहिले त गेम एकदम माहौल। तातै छ अझै। आउटै आउट आउट आउट। केटाहरू फायर हुन लाग्यो, फायर हुन लाग्यो। उतापट्टि चाहिँ ट्याक्क बास्केटबल भइरह होइन, देख्न सक्नुहुन्छ। अनि यतापट्टि मेरो पछाडि चाहिँ भलिबल ट्रेनिङ भइरह। यस्तो खतरा हुन्छ क्या यिनीहरूको ट्रेनिङ होइन। हामी आएर उफ्रेको उफ्रे छौँ होइन, बल हाने हाने छौँ, सर्ट हाने हाने छौँ, यिनीहरू चाहिँ अघिदेखि प्र्याक्टिस मात्रै हो क्या। त्यसै जापानिजहरू खतरा खेल्छन् त नि। आमामा दामी दामी। हाम्रो नि यहाँ खेल चाहिँ बवाल तातिरहेको। यिनले नै सिकेछन् क्या अनमोलले जापानिज प्लेयरहरूको सरक्क सर्किने। हाँस्दियो कि फेरि। एकदम मजाको गेम भइरह। ओहो, बल नियन्त्रणमै छ। रोलिङ रोलिङ विष्णु अझ त्यसै अझ आगो हुन्छन् के रे, यत्तिकै के अझ के भएर अरे के। निकै राम्रो प्रहार सागरबाट हाम्रो रेसाका भाइ, काठीखोलाको होनहार प्लेयर। उता हाम्रो आदरणीय दाईहरू पनि बसिराख्नु भएको होइन, देख्न सक्नुहुन्छ। कुलवीर दाई नै थकितम भएर बस्नुभयो भरसम्म खेलेर। सर्भिसमा हाम्रो सागर भाइ, रिसिभ राम्रो थिएन तर नाइस चेन्ज। ओहो, बचाउ त्यस्तै राम्रो। यताको टिम फेरि मेरो हो क्या, त्यही भएर मैले उस गरेर। हजुर?
देखिनँ।
हातमा त लाइट त। लाथिया लाउनु त। कहाँ हामी नम्बर गर्नु बसेको प्लेयर मान्छे। हो नि। बुबु खेलाडीलाई नम्बर गर्नु भन्छ नि यार।
सर्ट हान्ने छैन, केही छैन, हाम्रो हान्नै आतुरी हुन्छ।
हो क्या? यिनीहरू त अघिदेखि फिङ्गर फालेछन्, कहिले रिसिभ ल्याछन्।
तातेर थाकेपछि बल्ल खेल्छन्।
अँ। हाम्रो त
त्यही भएर त हाम्रो ढाड जाने, हात जाने, त्यही त हो। आउने बित्तिकै देखाइहाल्नु पर्छ।
अँ, हामीलाई त उफार्न पर्यो नि त। अँ, अब त बनाइहाल्न लाग्यो क्या, यता गइसक्यो गेम। अब एकछिनमा यो खेल भ्याइए पछाडि के हुन्छ नतिजा अनि तपाईँहरूलाई म बताउने छु है त। र हामी एकछिन पछाडि भेट हुनेछौँ है त। ल गाइस। ल, यहाँ चाहिँ अब पैसा उठाउने कार्यक्रम हुँदैछ। हिसाब किताब हुँदैछ। यता हामी छौँ यहाँ दुई भाइ।
हेलो।
के छ भाइ?
एकदम
ठिक छ गरे होइन? राम्रो खेल्दा खेल्दा नै हारिन्छ होइन गयो।
चित परिन्छ कि।
चित परिन्छ होइन। आज कति हार्यो?
अलि ह्यान्डसम हार्छ कि।
तिमी त ह्यान्डसम हो कि सधैँ?
आज 8000 हार्यो।
8000 हार्यो होइन? अस्ति हामी 12,000 हार्यो।
म एक्लै 8000 हारेँ नि त नि।
हामी एक्लैले 12,000 हारेको क्या। कहिले हारिन्छ, कहिले जितिन्छ, रमाइलो।
जितेकै होइन कि एकचोटि।
टिम राम्रो भएर नि जितिन्न के हो र?
सुमित दाइ।
हजुर।
ताराखोलाको त कति छिटो उक्कियो यार, कतै भएमा।
उसलाई स्पोन्सरलाई भन्नु पऱ्यो क्या, राम्रो
ए, एलिस। हेर त यहाँ।
उक्कियो के ताराखोलाको जर्सी?
उक्कियो यार, रोयल टुरिस्टम हो कि के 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 भन्ने उक्कियो क्या यहाँ। यो उक्कियो क्या सेतो।
त्यहाँबाट,
छाप।
अब चाहिँ यहाँ हिसाब किताब गरेर अनि त्यस पछाडि हामी यहाँ निस्किन्छौँ।
अफिसियल भएर यार।
अनि त्यसपछि खाइपिने होला नि त एकछिन त हाम्रो, होइन कि होइन र? खानपिन होला नि, होइन? बेन्तो खाएर जाने
के भयो यार यस्तो हेर।
बेन्तो खाएर जाने हो कि खाएर जाने हो भाइ?
बोका, बोका देख्नुहुन्छ, बोका।
बोका हो र होइन नि त।
बोका त बोकै हो।
नाराको अहिले कोबे ट्रान्सफर भयो है।
कोबेमा ट्रान्सफर भएर हो।
नारामा धेरै भयो अरे अहिले।
6000 धन्न क्लिक त भएको थियो।
आबादी
धन्न जित्यो भगवान्को साथले।
लास्टमा उतातिर गएर साम भयो क्या तिमी त? कि 2000 जितेछन् ल।
2000 जिते।
सुत्छु भनेको थियो।
हारेको भए 6000, अगाडिको 2000, पछिको 4, 6000, 3 दिनको भाडा।
सही। टेकीको पैसा जानु त होइन?
दाइको क्यामेरा देखेर यसो अघि हेरेको जित्ती त
क्यामेराले जित्यो हो। ल है ल, लक लाग्यो क्या। आज कति कति मार्यो त नि भाइ?
अहिले बिहानै आज सोध्नु पर्छ यार। दुई, म सुरुमा हारेको कि जितेको मरे?
सुरुमा हारेको।
सुरुमा हारे दुई।
म त 2000 जितेको क्या, छोड्दो।
गोजिया 1000 रुपियाँ मात्र छ गोजिया।
तिराउनु त दिन पर्यो।
घर आउने बेला 2000 लिएर आएको थिएँ, गोजिया 2000, ए 1000 छ अहिले। आज 2000 सुरुमा हारिदियो, त्यहाँबाट सेकेन्डमा 4000 जित्यो।
तिम्रो त हिसाब बुझ्ने मान्छे छैनन् क्या?
हिसाब बुझ्ने मान्छे कसले? कस्तो यार, एक एक भन्नुपर्छ। हेलो।
ओ।
हजुरको भलग हेरी यता देखाउनु मलाई। मेरो हिसाब बुझ्ने मान्छेलाई म भन्छु कि ठ्याक्क आज ठ्याक्क ल आज मेरो लक्की यस्तो डे हो, आज जित्छु होला म भनेर आउँछु। अनि त्यहाँबाट
उताबाट नि आज जितेर आउँछु बेबी भनेर आएको।
उताबाट फेरि आज जित्न आज म ठ्याक्क अलि लक लाउँछ तिमी बोलेपछि भनेर अनि यस्तो बोल्छु। अनि अस्ति नै फेरि मलाई एउटा कुरा आएको थियो क्या, तपाईँ त त्यो एउटा भ्लगमा देखिनु थियो त, हामी कहाँ गएको थियौँ अरे, गाडीमा गएको थियौँ है पिरोबाट खेल्न।
ए हिमेजी।
हिमेजी जाने बेला ठ्याक्क हजुर त त्यो दाइको भ्लगमा देखिनु थियो भन्ने यस्तो मलाई खुसी लाग्थ्यो, गर्वको कुरा।
आज पनि देखेँ
एके स्पाइकरको भ्लगमा देखिरह मदन आम्बो। अनि त्यसपछि आज मेरो भ्लग हेरेर ठ्याक्कै हिसाब बुझ्ने मान्छेले अहिले 2000 घर लिएर आएको, 1000 माइनस भयो, 1000मा चल्यो भन्ने हेर्नु होला कृपया।
माइनस 1000मा होइन?
माइनस 1000मा।
कमेन्ट पनि गर्नु होला, को हुनुहुन्छ चिन्न पर्यो
आज गोरेले पहिलोचोटि हिसाब अलि मिलायो होला, धन्न एक मान्छेले त आइदिएन,
अस्ति नै
अरू हिसाब चाहिँ मिलायो।
धन्न राम्रै सज्जन मान्छे छिन् गएर हो, नत्र
दस
के त एक मान कहाँ गयो, एक मान कहाँ गयो भन्छ।
नत्र त ठाउँको ठाउँ 10,000
के भन्छ त्यो मान पर्सा हालिदिने, पर्सा त 1000 रुपियाँ निकाल्दै रे यो दिएको भनेर देखाइदियो, सक्यो त।
सक्यो त।
गोरे त गयो
म जस्तो भए त गडबड हानिदिइसक्यो।
हानिसक्थेँ।
हानिदिइसक्यो।
त्यस्तो होइन, भगवान्ले दिएको भन्ने गल्ती।
एक मानको लामो नोट देखेपछि त कसको जिब्रो लटपटिन्न र अनि केटा मसित त आएन भनेर लगाइदिनु त हो।
अबे साले, तभी।
होइन, टेकी यहाँको टेकी भन्ने ठाउँ।
मैले उ क्या कस्तो भनेपछि मभन्दा अघिल्लो मान्छेले अब कति बेला चार्ज गरेर गयो होइन, 1000 रुपियाँ हाल्यो भनेको एक मान हाल्यो होला के अरे, 9000 फर्काइदिएको, तर नलैकन गएको क्या। त्यत्तिकै त्यति त्यही थियो होइन, मैले त लिएर यता बुझाइदिएको।
ए राम्रो गरेर।
कहाँ त्यस्तो थाहा हुन्छ?
विनम्र अधिकारी नाम होइन प्राण।
लगेर जाने, भोलि बिहान खोज्न आउनु त सिधै हो घर। Bye bye Nepal.
Nice to
bye bye Japan हो।
Bye bye Japan.
Bye bye Japan हो। हेरौँ न, सब यो स्टेडियममा प्र्याक्टिस गरेर आएको स्टुडेन्टहरू हो क्या, हाम्रो पछाडि देख्न सक्नुहुन्छ होइन।
सायोनारा हो।
हामी पनि स्टुडेन्ट नै हो क्या।
पढ्न मात्र नपढेको।
पढ्न मात्र नपढेको।
आरामै हुनुहुन्छ।
जापान त ठाउँ त साह्रै राम्रो
म फेरि खेल्न छिरिसकेको रहेछ कि तपाईँ कति कहाँ 6 बजे फोन हान्नु रहेछ।
बवाल छ नि। ल अब चाहिँ हामी एकछिन पछाडि छुट्टिन्छौँ होइन। आजको भ्लग चाहिँ I hope सबैजनाले इन्जोय गरिराख्नु भयो होला। हाम्रो अब जे होस् त्यही हो, हप्तामा एकचोटि भेट भएर साथीभाइहरू रमाइलो हाँसो ठट्टा गरिन्छ, जे होस् आनन्द फिल हुन्छ होइन। जे होस्।
विष्णुले के भन्छ अरे, हप्तामा एक दिन खेल्ने भएर हप्ते।
हप्ते पनि आउँछ, हस्ते पनि आउँछ। बन्द हो।
यो महिना त बल्ल सुरु भयो है, जहिले भए पनि।
हप्तामा एक दिन एक दिन ग्राउन्ड बुक गर्ने भनेर हप्ते भनेको अरे। के हो विनम्र कुरो?
इतिहास छ अरे यसमा।
हाम्रो त इतिहास छ।
कहिले?
30 हुन बाँकी छ। 9:30 बजे आइपुग्छु भनेर भनेको थिएँ आज पनि। बुढी चाहिँ खाना पर्खेर बसिरहेको हुने। अब चाहिँ म तपाईँहरूसँग रुममा गएर भेट हुन्छु है त। म आज पनि टाइममै फर्केँ। बसौँ त भन्छन् साथीहरूले, बस्न मन त लाग्छ, फेरि त्यही हो, अब बुढी फेरि वेटिङमा हुन्छन् होइन, एक्लै भएको भए त ल बसौँ एकछिन गफसफ गरेर साथीहरूसँग के भयो त भन्ने हुन्छ। अब खेलमा बोल्ने कुरा अब बोलिन्छ, तर त्यस्तो बसेर कुराकानी चाहिँ गर्न पाइन्न नि त। सो त्यही भएर चाहिँ एकछिन बसौँ, भलाकुसारी गरौँ, दुःख सुख साटौँ भन्ने चाहिँ हुन्छ। तर त्यही हो, एकछिन बसेर निस्किहालेँ म पनि, धेरै लामो समयसम्म नबसौँ भनेर। अब म घर नजिक आइसकेको छु। बुढीसँग भेटेपछि म तपाईँहरूसँग भेट हुन्छु है त। Stay tuned guys. ल गाइस, फाइनली म रुम आइपुगेँ। टाइम हेर्नुहोस्,
9:30।
टाइममै आइपुगेँ है गाइस।
आज ढिला हुन्छ भन्नुहुन्थ्यो, अलि अलि चाँडो चाहिँ आउनुभयो। मैले भर्खर सामान लिन बाहिर गएको थिएँ। मेकअप त मैले दिउँसै गरेको थिएँ।
श्रीमतीसँग तरकारी किन्न गइयो अथवा केही सामान किन्न गइयो भने यो लगौँ भनेर पहिला चाहिँ कहिले पनि नउठाउनु होला, गाह्रो हुन्छ हौ घर आएपछि फेरि विचार गर्नु। बरु उसैलाई बरु समातिदिने, सामान समात्ने, उसैलाई चुज गर्नु दिनुपर्छ है। उसले उठाएपछि राम्रो हुन्छ, नत्र हामीले लिएको राम्रो हुन्छ। मैले एउटा केरा उठाएर लिएर आएँ भने गतिले रोजेको अब ऊ पुरै कालो कालो भइसक्यो, गाह्रो हुन्छ। त्यो केरा यहाँ धेरै दिन बसेर हो कालो भएको भन्ने थाहा हुँदैन कि, मैले उठाएको भएर चाहिँ त्यो हुन्छ।
होइन,
यो टिप्स चाहिँ मैले तपाईँहरूलाई दिएँ है। बुढीसँग चाहिँ सुपर मार्केट गएपछि सामानहरू आफूले चाहिँ नउठाउनु होला, धेरै जान्ने भएर बुढीलाई नै उठाउनु दिनु होला। हल्का टिप्स दिइदिएको कि। बुढीले चाहिँ मार्केट गएर सामान लिएर आएछिन्। अनि अब चाहिँ खानासाना बनाएर टक्क एकदम आराम गरौँ, आराम गर्ने मुडमा छु म। अनि भ्लग के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभएको छ होला। र आज खेल जे जस्तो भए पनि ठिकै छ, कहिलेकाहीँ हार जित भइहाल्छ।
के रे? जित्यो हो?
कस्तो जित्यो?
जित्यो कि हार्यो? लगातार लगातार तिन चार चोटि भइसक्यो क्या।
गाह्रो छ आज नि। माइनस 2000मा छु म। अस्ति 6000 हारेको, आज 4000 जितेँ कि।
लगभग 10,000 4000 जित्यो?
4000 जितेँ कि। यहाँ जिते।
आज जित्यो?
ये भगवान क्या जुलुम है।
यस।
ए रियली?
यस।
यिनीहरू दिनमै 50-60 हजारको खेल्छन् गाइजहरू।
आज कतिको म्याच भएको हो थाहा?
कतिको खेल?
आज 24 24 28,000 सुल्नु जित्यो। अनि त्यसपछि फेरि 28,000को भनेपछि कति भयो? 8 8 16 56,000को म्याच हो।
ओहो, गाउँमा फर्स्ट प्राइज हुने त यिनीहरू त 1-3 घन्टामा खेल्छन्।
आज चाहिँ 4000 मारेको छ। आज त दाइलाई त भाउजूले त ओहो स्पेसल खाना बनाएर खुवाउनु हुने हो भन्दै थियो भाइ।
उनीहरूलाई पनि थाहा छ कि म हारेर आएपछि कति रिसाउँछु अनि।
अनि त्यही भएर 4000 चाहिँ जितेर आएको छु। लिजिए म्याडमजी आज
यो पैसा चाहिँ मेरो 3 घन्टा।
3 घन्टा चाहिँ टाढा पठाउन
3 घन्टाको हो यो कमाइ।
कमाइ। यो यति कमाउनलाई फेरि दिनमा कति दिनभरि पेलाई खानुपर्छ भन्ने त थाहा नि बुढीलाई राम्रोसँग। तर यो खेलेर हाँसी खुसी गरेर पनि आयो। म त जितेर आएँ नि।
जितेर आयो?
के लिने हो?
ल ल ल।
हरियो पैसा लिएर आउनु।
के अरे खेल्न जान्छौ हारेर आन्छौ भन्नुहुन्छ के अरे?
आज जितेर आइछ मेरो छोरा, ल ल हाल्छु ल। मलाई पठाइदिनु, मलाई पठाइदिनु, मलाई।
ल ल अड्डी पठाउँ ल।
कति जित्यौ?
ए धेरै होइन, 4000 हो।
भयो त 1000 त कहाँ पाउँ?
मम्मीले बिहान अघि जाने बेलामा आशीर्वाद दिनुभएको थियो नि त। जित
आमा बाउको आशीर्वाद त लाग्छ नि त।
गाली पनि लाग्छ, आशीर्वाद पनि लाग्छ रे।
हो।
हो रे का।
सन्चै हुनुहुन्छ आन्टी?
छोरा भनेको त्यतिर आइछ। ल ल। होइन बुहारी, होइन बुहारी।
यहीँ छिन्।
नमस्कार आन्टी।
नमस्ते।
गाइज, मम्मीसँग नि कुरा भइसक्यो हाम्रो। मैले चाहिँ खाना पकाउँदैछु। आज अलि अल्छी गरेँ मैले चाँडै खाना पकाउन। अनि भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै भिडियोहरू लिएर फेरि पनि आउँछौँ हामी। नेक्स्ट भ्लगमा भेट हुने नै छ होइन।
र आजको भ्लग I hope सबैजनाले इन्जोय गर्नुभयो होला। अनि के कस्तो लाग्यो, कुन पार्ट मन पर्यो प्लिज कमेन्ट गर्नुहोला। I hope सबैजनाले राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दछौँ। र नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ अहिलेको भ्लगबाट बिदा लिन चाहन्छौँ। र त्योभन्दा पहिला भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूमाझ सेयर पनि गरिदिनु होला है त गाइस। र यति भन्दै आजको भ्लग यतितिर एन्ड गर्न चाहन्छौँ। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।
Bye bye.